सङ्घर्षले डोराएको गाथा, व्यक्तिको आफ्नै कथा र व्यथा, अनुभव अनुभूतिका असङ्ख्य लहरहरू, एक त्यस्तो समुदाय जो छ न्यायको लडाइँमा, अधिकार र समानताको खोजीमा, सङ्घर्षको मैदानमा नौलो अभियान, नयाँ आशा, नयाँ बिहानीसँग जोडिएको मितिनी नेपालको प्रस्तुति कार्यक्रम आशाको झिल्को। नमस्कार, मितिनी नेपालको प्रस्तुति आशाको झिल्कामा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म सरिता केसी। आजको यो एपिसोडमा हामीले यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका एक समलिङ्गी पुरुषसँग उहाँको व्यक्तिगत जीवनमा भोग्नुभएका भोगाइहरूका बारेमा हामी संवाद गर्नेछौँ। विशेष गरी धर्मसँग र वैदेशिक रोजगारमा जाँदाखेरिको उहाँले भोग्नुभएका ती मिठा र तिता अनुभवहरूलाई लिएर आजको हाम्रो यो एपिसोडमा चाहिँ हामी संवाद गर्दैछौँ। नमस्ते अनि स्वागत छ तपाईँलाई हाम्रो यस कार्यक्रममा।
नमस्ते, धन्यवाद बोलाउनु भएकोमा।
अलिकति तपाईँको परिचयबाट सुरु गरौँ न ल। तपाईँले आफूले आफूलाई सम्बोधन गर्नु पर्दाखेरि के भनेर सम्बोधन गर्नुहुन्छ र तपाईँको परिचय पनि?
मेरो नाम चाहिँ अशोक कोइराला हो। अनि मेरो जेन्डर भन्नुपर्दाखेरि चाहिँ पुरुष र मेरो सेक्सुअल ओरिएन्टेसन भन्नुपर्दा चाहिँ म आफूलाई चाहिँ समलिङ्गी पुरुष भनेर चाहिँ चिनाउन चाहन्छु।
कस्तो चल्दैछ अहिले तपाईँको दिनचर्याहरू?
दिनचर्याहरू त अब अफिस गयो आयो होइन, अब त्यही नै हो, खासै नौलो त केही पनि छैन।
जस्तो तपाईँलाई कतिखेर चाहिँ महसुस भयो कि म समलिङ्गी पुरुष हो भन्ने कुरा चाहिँ?
मलाई कतिखेर महसुस भयो भन्दाखेरि चाहिँ लकडाउनको चाहिँ ठुलो हात छ होइन।
हजुर।
लकडाउनको बेलामा चाहिँ जसरी चाहिँ मैले चाहिँ फेसबुक चलाउँदै गर्दाखेरि चाहिँ एकजना केटासँग चाहिँ मेरो परिचय भयो र कुरा गर्ने दौरानमा चाहिँ कतै न कतै चाहिँ म चाहिँ केटासँग नै आकर्षित हुँदो रहेछु, केटा नै चाहिँ मलाई मनपर्ने रहेछ भनेर त्यो बेलामा चाहिँ मलाई थाहा भयो।
जस्तो कस्तो महसुस भयो जब एउटा केटाप्रति नै त्यसरी आकर्षित हुँदाखेरि चाहिँ तपाईँलाई स्वीकार गर्न सजिलो भयो?
मलाई सजिलो भएन, किनकि मलाई सुरुमा चाहिँ कस्तो लाग्यो भने चाहिँ मलाई चाहिँ मानसिक रूपमा चाहिँ केही छ कि होइन, त्यो चाहिँ मेरो केही फल्ट हो कि भन्ने कुराहरू थियो। त्यति बेलासम्म चाहिँ एलजिबिटिक्यूको बारेमा चाहिँ खासै जानकारी थिएन होइन। अनि एकदमै डर लाग्ने त्यो खालकोहरू के, अब मलाई चाहिँ किन यस्तो केटा मनपर्छ, किनकि अब समाजमा त केटाले चाहिँ केटी नै विवाह गर्छ होइन, तर मलाई चाहिँ किन चाहिँ केटा नै मनपर्छ, केटासँग नै चाहिँ बिहे गर्न मन लाग्छ भन्ने कुराहरू चाहिँ मेरो माइन्डमा चाहिँ आउँथ्यो।
जस्तो तपाईँले भन्नुभयो नि मलाई चाहिँ स्वीकार गर्नलाई गाह्रो भयो भन्नुभयो, के कुराले चाहिँ तपाईँलाई स्वीकार गर्नलाई चाहिँ गाह्रो भएको थियो त्यो अवस्थामा?
अब मेरो साथीहरूको केटाहरू साथीहरूको चाहिँ गर्लफ्रेन्ड केटीहरू होइन, अनि मलाई चाहिँ केटा मनपर्ने, अनि म चाहिँ किन चाहिँ अरूभन्दा चाहिँ डिफ्रेन्ट भन्ने कुरामा चाहिँ मलाई अलिकति स्वीकार्न चाहिँ गाह्रो भएको थियो।
जस्तो धेरैजना समुदायकै साथीहरूले भन्नुहुन्छ कि एउटा चाहिँ पहिला सुरु आफ्नो यौनिकता लैङ्गिकता स्वीकार गर्नलाई नै एकदमै गाह्रो हुने, किनभने समाजमा जुन किसिमको परिभाषाहरू बनाइएको छ नि त, त्यो परिभाषाभन्दा अलिकति पृथक र फरक देखिँदाखेरि चाहिँ सहजै स्वीकार गर्न गाह्रो। सो तपाईँले कसैलाई सेयर गर्नुभयो जब तपाईँलाई त्यो महसुस भइसकेपछि, तपाईँको नजिकको मान्छे कोही कसैलाई?
मैले चाहिँ मेरो एउटा साथीलाई चाहिँ सेयर गरेको थिएँ। अनि त्यसपछि र प्लस चाहिँ अब मैले चाहिँ सोसियल मिडिया चलाउँदै जाँदाखेरि चाहिँ मितिनी नेपालको चाहिँ एउटा चाहिँ इन्टरभ्यू देखेको थिएँ, जसमा चाहिँ मालविका सुब्बा र निलम पौडेलजीको चाहिँ इन्टरभ्यू चलिरहेको थियो। सो त्यो हेर्ने बित्तिकै चाहिँ मलाई चाहिँ कतै न कतै चाहिँ आफू चाहिँ त्योसँग रिलेट भएको चाहिँ मलाई महसुस भयो र मैले चाहिँ लगत्तै चाहिँ मितिनी नेपाल गएर चाहिँ सेयर गरेँ।
जस्तो तपाईँ पढ्ने कुनै स्कुल कलेजहरूमा यी विषयवस्तुहरूको बारेमा कहिले पनि तपाईँले जानकारी पाउनु भएन?
कहिले पनि जानकारी पाएन। पाएको भए त हामी स्कुलमा त ह्यारेसको शिकार त हुने थिएन।
हुँदैन थियो। तपाईँले त्यो महसुस गर्नुभयो स्कुलमा त्यस्तो किसिमको पनि?
एकदमै धेरै महसुस गरेँ।
जस्तो तपाईँको हाउभाउले गर्दाखेरि कि?
हजुर, हाउभाउले गर्दा पनि र प्लस चाहिँ अब केटाभन्दा केटीसँग चाहिँ मिल्ने होइन, बस्न खोज्ने त्यो खालको क्रियाकलापले चाहिँ मलाई अलिक धेरै गाह्रो भएको थियो।
जस्तो त्यो अवस्थामा चाहिँ तपाईँले भन्नुभयो विभिन्न किसिमको अप्ठ्याराहरू, जस्तो आफैले मानसिक रोगी हो कि भन्ने, त्यो आफैले आफैलाई नै, किनभने त्यो जुन किसिमको भावनाहरू तपाईँमा आएको थियो, सो त्यो परिवारमा सेयर गर्ने आँट गर्नुभएको थियो त्यतिखेर?
अह, परिवारमा त मैले आँटै गरिनँ, किनकि अब म चाहिँ इसाई परिवारमा हुर्केको जन्मेको भएको कारणले चाहिँ होमोफोबिक हुनुहुन्थ्यो कि मेरो परिवार, अनि मलाई आँट चाहिँ आएको थिएन।
भनेपछि तपाईँले पढ्ने बाइबलमा प्रष्ट रूपमा लेखिएकै थियो होइन त?
हजुर हजुर।
हामी जुन धर्म ग्रन्थहरू पढ्दै आइरहेका छौँ नि होइन, जस्तो अब तपाईँ क्रिस्चियन धर्म मान्नेहरूले विभिन्न धर्म ग्रन्थहरू पढ्नुहुन्छ होइन, जस्तो हिन्दू धर्म मान्नेहरूको अनि त्यसपछि मुस्लिमहरूको पनि उहाँहरूको आफ्नो आफ्नो धर्म ग्रन्थहरू छ। सो त्यो धर्म ग्रन्थहरूमा त्यस्ता शब्दहरू राखिँदाखेरि चाहिँ अनि होमोफोबिक स्टेटमेन्टहरू त्यसमै आउने लेखिँदाखेरि चाहिँ कस्तो महसुस हुँदो रहेछ त्यतिखेर?
एकदमै धेरै नराम्रो महसुस हुन्छ होइन, किनकि बाइबलमा चाहिँ समलिङ्गी हुनु चाहिँ गलत हो भनेर लेखिएको छ। तर अब त्यो लेखिएको अनुसार चाहिँ मान्छेहरूले चाहिँ अब सबै ठाउँमा चाहिँ हुनसक्छ, तर यो क्षेत्रमा पनि चाहिँ समलिङ्गीलाई चाहिँ घृणा गर्ने होमोफोबिक चाहिँ छ।
जस्तो तपाईँ आफै पनि शिकार हुनुभयो, जस्तो तपाईँको बारेमा जब भनिसकेपछि?
हजुर हजुर, एकदमै शिकार। भन्नुभन्दा अगाडि नै ह्यारेस गर्ने बुली त छँदैछ।
जस्तो कस्तो किसिमको व्यवहारहरू पाउनुभयो तपाईँले?
अब एउटा चाहिँ डिस्क्रिमिनेसनको चाहिँ म शिकार हुन पुगेँ होइन, र प्लस चाहिँ अब गुड टच ब्याड टचको कुरा आउँछ होइन। अब म अलिकति फरक छु भन्ने बित्तिकै चाहिँ मलाई चाहिँ जुन तरिकाले हेर्ने नजरहरू भयो, जुन तरिकाले चाहिँ मलाई छुने नजर भयो, त्यसले चाहिँ मलाई एकदमै फरक पारेको थियो।
अनि मानसिक रूपमा पनि त्यसले असर गर्यो तपाईँलाई?
एकदमै धेरै, एकदमै धेरै मानसिक रूपमा असर।
कस्तो किसिमको कुराहरू आउँदो रहेछ जब त्यस्तो व्यवहार तपाईँले पाउनु भएपछि?
त्यस्तो व्यवहार पाउँदाखेरि चाहिँ अब सुसाइडल थटहरू आउने होइन, र प्लस चाहिँ म चाहिँ किन यस्तो भन्ने एउटा क्वेसन चाहिँ आउने, त्यस्तो चाहिँ भएको थियो।
मैले योभन्दा अगाडि पनि यो हाम्रो समुदायकै साथीहरूसँग पनि कुरा गरेको थिएँ। उहाँहरूले चाहिँ के भन्नुहुन्थ्यो भने मैले पाप गरिरहेको छु भन्ने महसुस हुन्छ भन्ने कुराहरू व्यक्त गर्नुहुन्थ्यो कि, किन भन्दाखेरि बाइबलमा प्रष्ट रूपमा लेखिएको छ, म जुन धर्म मान्छु त्यो धर्ममा चाहिँ प्रष्ट रूपमा लेखिएको छ, अनि यसले गर्दाखेरि मलाई धेरै किसिमको असरहरू पर्छ भन्ने कुराहरू व्यक्त गर्नुभएको थियो क्या। जुन दिन तपाईँले पढ्नुभयो र त्यस्तो शब्दहरू त्यहाँ समावेश गर्दाखेरि तपाईँ आफूलाई तपाईँको मनमा के किसिमको कुराहरू खेल्यो र दिमागमा के किसिमका कुराहरू खेल्यो, त्यो अलिकति सेयर गरिदिनुहुन्छ हामीलाई?
यस्तो हो, अब पापको परिभाषा भन्दाखेरि चाहिँ अब मैले चाहिँ के कुरा गलत गरेको छु भनेर चाहिँ आफूलाई लाग्छ भने चाहिँ त्यसलाई चाहिँ पाप भनिन्छ होइन। अब म यो समलिङ्गी पुरुष हुनु भनेर मैले चाहेर भएको पनि होइन होइन। जब बाइबलमा पढ्दाखेरि चाहिँ मैले चाहिँ के सोच्थेँ भने चाहिँ मैले चाहिँ 10 जनासँग व्यभिचार गर्नुभन्दा चाहिँ एकजनासँग चाहिँ रिलेसनमा बसेर चाहिँ गर्नु चाहिँ मेरो लागि चाहिँ उचित हो भनेर मैले सोच्थेँ। अनि अर्को कुरा चाहिँ के हो भने चाहिँ समलिङ्गी हुनु नै गलत छ भनेर लेखिए तापनि चाहिँ हामीले चाहिँ कसरी लिन्छौँ भन्ने त्यो कुरालाई चाहिँ हामीमा भर पर्छ।
तर अब धर्मकै कारणले गर्दाखेरि जस्तो जे कुरा पनि अब समाजमा कस्तो छ भन्दाखेरि पाप र धर्मसँग जोडिन्छ नि त। सो तपाईँलाई चाहिँ कस्तो लाग्छ होइन, जब केही कुरा गर्दाखेरि त तिमीले पाप गर्यौ, तिमीले धर्म गर्यौ भनिरहँदाखेरि चाहिँ कस्तो लाग्छ यस्तो किसिमको जुन वाक्यहरू आउँदाखेरि चाहिँ?
अनौठो लाग्छ, किनकि चाहिँ अब कस्तो हो भने चाहिँ विदेशमा चाहिँ अलि ब्रड माइन्डेडहरू छन् होइन, हाम्रो नेपाली समाज चाहिँ अलिक कन्जर्भेटिभ छ होइन। जस्तो कि चाहिँ अब ट्याटो हान्ने कुरामा पनि चाहिँ विदेशमा चाहिँ त्यसलाई चाहिँ नर्मल रूपमा लिन्छन् भने चाहिँ हाम्रो देशमा चाहिँ यसलाई चाहिँ पाप हो भन्ने होइन। बाइबलमा चाहिँ के लेखेको छ भने चाहिँ 10 कमान्डमेन्ट्समा चाहिँ 10 आज्ञामा चाहिँ के लेखेको छ भने चाहिँ आफ्नो शरीरमा चाहिँ कुनै मूर्तिहरू चाहिँ नखोप्नु भनेर चाहिँ छ होइन। तर त्यसलाई नै मूर्तिहरू नबनाउनु, मूर्तिको आकार प्रकार नबनाउनु भनेर चाहिँ छ, तर त्यसलाई नै मान्छेहरूले ट्याटुको रूपमा जोड्ने होइन। अनि बाइबलमा चाहिँ अब समलिङ्गीको लागि चाहिँ स्थान छैन भन्ने कुराहरू छ होइन।
जस्तो अलिकति अब तपाईँ चाहिँ अब इसाई धर्म मान्ने भएको हुँदाखेरि जस्तो हिन्दू धर्ममा पनि कति कुराहरू जस्तो यो धर्मको विपरीत भयो, तिमीहरूले चाहिँ यस्तो गर्नु हुँदैन, पाप लाग्छ, धर्म लाग्छ भनिरहँदाखेरि त्यो पाप र धर्मभन्दा पनि मानव अधिकार यो गर्दाखेरि अर्को व्यक्तिलाई कति असर गर्छ भन्ने त्यो लेन्सबाट चाहिँ कहिले हेरिन्न के। जस्तो इभन अहिले पनि अब जस्तो हामी रिसेन्टली अब स्वस्थानीकै व्रत कथा सकियो होइन, किनभने कति ग्रन्थहरू चाहिँ कस्तो छ भन्दाखेरि उमेर धेरै लामो ठुलो अब जस्तो 100 कति वर्ष भइसकेको व्यक्तिले त्यो कलिलो बच्चासँग बिहे गर्नुपर्ने रे होइन। सो यस्तो कुराहरू चाहिँ जुन यो धर्महरूमा चाहिँ बकाइदा लेखिदिँदाखेरि चाहिँ धेरै जस्तो कुराहरू चाहिँ मानव अधिकारको अगेन्स्टमा पनि छ। सो यो अवस्थामा चाहिँ तपाईँलाई लाग्छ यी धर्म ग्रन्थहरूमा भएका कति मानव अधिकारका कुराहरूलाई चाहिँ हनन भइरहेको कुराहरूलाई फेरि व्याख्या गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
एकदमै लाग्छ। अब पाप र धर्मको कुरा आउँदै गर्दाखेरि चाहिँ मलाई चाहिँ के भन्न मन लाग्यो भने चाहिँ बाइबलमा पनि चाहिँ एउटा चाहिँ घटना घटेको छ कि जसमा चाहिँ एउटा व्यभिचारी स्त्रीको बारेमा चाहिँ त्यहाँनिर चाहिँ कुरा भएको छ। किनकि त्यहाँनिर चाहिँ के भनेको छ भने व्यभिचारी स्त्रीलाई चाहिँ ढुङ्गाले हानेर मार्नुपर्छ होइन भनेर त्यहाँनिर चाहिँ एउटा ग्रुप बनाएको छ क्या। अनि जिजसले चाहिँ के भन्नुभएको छ भने चाहिँ को चाहिँ धर्मी छ होइन, जो धर्मी छ उसले पहिला ढुङ्गा हानोस् भनेको छ नि त होइन। हो त्यो कुरालाई लिएर जाँदाखेरि चाहिँ हामी मान्छेहरूले चाहिँ यो पाप हो, यो चाहिँ गलत हो भनेर छुट्याउने को हो? धर्मी चाहिँ को छ यहाँनिर, होइन? कतै न कतै त पाप त गरिरहेको छ नि त, हो। अनि यो कुराले चाहिँ अब एलजिबिटिक्यूको हाम्रो कम्युनिटीलाई होस् या अरूलाई होस् होइन, यसरी छुट्याएर चाहिँ मानव अधिकार चाहिँ हनन गर्नु चाहिँ गलत नै हो।
धर्मको नाममा जस्तो विभिन्न किसिमको मानव अधिकारहरू चाहिँ हनन भइरहेछ होइन, अनि यसले गर्दाखेरि जस्तो अझ यसमा पनि एकदमै सीमान्तकृत वर्गहरू होइन, जसको पहुँच छैन, सो उनीहरूलाई चाहिँ अलिकति बढी दबाउने, उनीहरूको आवाजलाई अगाडि ल्याउन नदिने, अनि अलिकति अगाडि ल्याउने कोसिस गरियो भने चाहिँ तिमीहरू चाहिँ धर्मको अगेन्स्टमा छौ है भनेर जस्तो पितृसत्ताले चाहिँ धेरै जकटिएको छ नि त। सो यो अवस्थामा चाहिँ हामीले अब चाहिँ हिजोको दिनमा त्यो धर्मग्रन्थहरू बनिएको थियो, त्यतिखेर सहज थियो, उहाँहरूले मानवाधिकारको दृष्टिकोणबाट हेर्नु भएको थिएन। तर अब अहिले हामी समाज परिवर्तनशील छ भनिरहँदाखेरि अब त्यही परिवर्तनशील समाजमा त यी धर्मग्रन्थहरू पनि त परिमार्जित हुनु त एकदमै आवश्यकता छ नि। तपाईँलाई के लाग्छ, हामीले कि त्यो जुन हामी रिक्लेम न्यारेटिभ्सहरू भन्छौँ नि होइन, जुन त्यो विचारहरूलाई चाहिँ हामीले फेरि अब क्लेम गर्नुपर्छ, नयाँ हिसाबमा चाहिँ परिमार्जित हुनुपर्छ भन्ने कुरामा तपाईँलाई चाहिँ कस्तो लाग्छ?
परिमार्जित त हुनु परिहाल्यो होइन, त्यसलाई चाहिँ हामीले चाहिँ नयाँ तरिकाले चाहिँ लिनुपर्छ। धर्म कुनै पनि गलत छैन, धर्म सबै सत्य नै छ, राम्रो नै छ होइन। हिन्दू धर्म होस्, मुस्लिम धर्म होस्, बौद्धिक होस् या इसाई होस् होइन, आफ्नो ठाउँमा धर्मको त राम्रो छँदैछ पार्ट। तर त्यो धर्म मान्ने धर्मावलम्बीहरूले हुनसक्छ त्यसलाई चाहिँ कतै न कतै चाहिँ तोडेर मोडेर चाहिँ त्यो खालको बिहेभ गरिरहेको हो कि भन्ने एउटा प्रश्न भने चाहिँ।
हो, जस्तो अहिले पछिल्लो समयमा हेर्ने हो भने अब पहिला पहिला एकदमै धर्मसँग कट्टर भएका व्यक्तिहरू अहिले एकदमै खुल्ला भइसक्यो। म सबै धर्महरू मान्छु, आत्मसात गर्छु, किनभने धर्म भनेको त आस्था हो नि त होइन। सो अब म आफै पनि म हिन्दू धर्म मानिरहेको हुन्छु, मलाई बुद्धिस्ट पनि मनपर्छ होइन, अनि त्यसपछि इभन मुस्लिम पनि मनपर्छ, क्रिस्चियन पनि मनपर्छ। सो म एउटै भनेर बस्दिनँ, मलाई उहाँहरूले गर्ने जस्तो विभिन्न कुराहरू एकदमै राम्रो लाग्छ, जसले मेरो मानसिक स्वास्थ्य र शारीरिक स्वास्थ्यमा एकदमै राम्रो पोजिटिभ दिन्छ भनेदेखि म सबै धर्म मान्छु होइन। तर एट the same time चाहिँ अब तिमी यो धर्म हो, तिमीले यो मान्नै पर्छ, यो गर्नुहुन्न, यो पापको अगेन्स्ट, यो धर्मको यो धर्म लाग्छ यस्तो गर्यो भने चाहिँ त्यसको चाहिँ अगेन्स्टमा चाहिँ म पनि छु होइन। जस्तो अब हामीले कति कुराहरू भन्छ नि भगवान्लाई, जस्तो अब हिन्दू धर्मकै कुरा गर्नुपर्दाखेरि चाहिँ मन्दिरमा चाहिँ पैसाहरू यति धेरै धेरै चन्दाहरू दियो भने चाहिँ धर्म मिल्छ भनिरहँदाखेरि त अनि त्यही मन्दिरको भित्र छिरिरहँदाखेरि एउटा वृद्ध आमा मागिरहनु भएको छ, जसको चाहिँ सन्तान भए तापनि सन्तानले हेरिरहेको छैन भने त मेरो लागि त धर्म उहाँको लागि खाना छैन भने खाना दिनु हो नि त होइन। भगवान्लाई अबिर केसरी चढाउनु अनि त्यसो 1 लाख रुपियाँ 50,000 रुपियाँ यसो दान गर्नु होला, त्यसको पनि आफ्नो इन्टेन्सन। तर मेरो लागि त त्यो बेलाको धर्म भनेको त उहाँ भोकाएको मान्छेलाई खाना दिनु मेरो धर्म हो नि त होइन। सो यस्तै कुनै अनुभव छ तपाईँसँग पनि?
धर्म भनेको चाहिँ अरूलाई चाहिँ सेवा गर्नु नै धर्म हो होइन, अरूलाई चाहिँ नहुने मान्छेलाई चाहिँ दिनु एउटा धर्म हो। तर अब हजुरले भन्नुभएको चाहिँ दान दक्षिणा गर्ने हिसाबले भन्दा नि हामीले चाहिँ भोकाएको मान्छेहरूलाई चाहिँ दिने कुराहरू छ होइन। त्यसमा चाहिँ मेरो चाहिँ अलिकति छुट्टै धारणा छ, किनकि बाइबलमा चाहिँ के लेखेको छ भने चाहिँ हामीले चाहिँ दशांश चढाउँछौँ कि हाम्रो चाहिँ एक महिनाको तलबको चाहिँ 100को चाहिँ 100 भागको चाहिँ 10 भाग चाहिँ हामीले चढाउँछौँ होइन। अनि त्यो चढाउँदै गर्दाखेरि चाहिँ मेरो मनमा चाहिँ के हुन्थ्यो भने चाहिँ हामीले चाहिँ त्यो 10 भाग चाहिँ किन चर्चमा चढाउने होइन, त्यो चाहिँ बरु हामीले गरिब दुःखीको लागि दिने कि भन्ने हिसाबमा चाहिँ मेरो पहिला मेरो त्यस्तो धारणा थियो। र लगतै चाहिँ मैले बाइबलमा पढ्दै जाँदाखेरि चाहिँ के थियो भने चाहिँ एउटा स्त्रीले चाहिँ जिजसलाई चाहिँ जसरी क्रुसमा टाङ्ने बेलामा चाहिँ अत्तरहरूले चाहिँ खुट्टाहरूमा चाहिँ लगाएर, महँगो महँगो अत्तरहरूमा चाहिँ खुट्टामा लगाएर चाहिँ उहाँलाई चाहिँ प्रशंसा गरिरहेको के। अनि जिजसको चेलाहरूले चाहिँ के भन्नुभयो भने चाहिँ किन यसरी अत्तर लगाएको, बरु यस्तो महँगो अत्तर त बरु बेचेर चाहिँ अरू मान्छेहरूलाई चाहिँ दान दक्षिणा गऱ्यो भने चाहिँ त्यो चाहिँ राम्रो हुन्थ्यो भनेर भन्नुभयो कि। अनि भन्नु भइसकेपछि चाहिँ जिजसको चाहिँ के उत्तर थियो भने चाहिँ जे मेरो लागि हो त्यो चाहिँ मेरो लागि चढाऊ, जे मान्छेहरूको लागि हो त्यो मान्छेहरूलाई चढाऊ। अब हामीले दिनुपर्ने जिजसलाई दिनुपर्ने या हाम्रो भगवान्लाई दिनुपर्ने होइन, मठ मन्दिरमा चढाउनु पर्ने त्यो कुराहरू चाहिँ हामीले चढाउनु पर्छ। र त्यसबाहेक चाहिँ हामीले चाहिँ दिन दुखीहरूलाई भोकाएकाहरूलाई चाहिँ दिने चाहिँ त्यो छुट्टै नै छ।
ओके, सो किनभने व्यक्ति विशेषमा फरक पर्ने कुरा पनि हो र हाम्रो धर्मको कुरालाई चाहिँ अब जस्तो हामीले यो पितृसत्तालाई नै हामीले फलो गरिरहेछ भने त्यो चाहिँ धर्म होइन। जुन पितृसत्ताले चाहिँ कसैको मानव अधिकार हनन गरिरहेको छ भने चाहिँ त्यसलाई चाहिँ अब हामी धर्मसँग नजोडौँ नै भन्छौँ होइन। जस्तो अब कति कुराहरू चाहिँ अब हामी जे गऱ्यो भने तिमी चाहिँ धर्मको अगेन्स्टमा छौ है, जस्तो यो मायाकै कुरा पनि गर्ने हो भने पनि जस्तो समाजमा त महिला भइसकेपछि जुन परिभाषा बनिएको छ, महिला भनेपछि पुरुषसँग विवाह गर्नुपर्ने, पुरुषले चाहिँ महिला विवाह गरेर ल्याउनु पर्ने, अनि त्यसभित्र पनि छुट्टै छुट्टै परिभाषाहरू छ नि होइन। सो त्यो परिभाषा त कुनै व्यक्तिको लागि फिट होला, तर सबै व्यक्तिको लागि त फिट हुँदैन नि होइन। सो त्यही अवस्थामा जस्तो तपाईँको पनि त जुन समाजमा भएको पुरुषको परिभाषा र तपाईँको परिभाषामा त फरक छ नि होइन। सो तपाईँले कुनै विभेद भोग्नु भएको छ तपाईँको त्यही परिभाषाकै आधारमा?
एकदमै धेरै चाहिँ भोगिरहेको छु, किनकि अब चाहिँ उमेर पुगिसक्यो, केटीसँगै विवाह गर्नुपर्छ भन्ने कुराहरू एउटा छ होइन। र प्लस चाहिँ अब चर्चमा पनि अब यस्तै कुराहरूको किसिमहरूको कुराहरू नै आउन सक्छ, विभेदहरू त भोगेको छ।
जस्तो विवाहकै कुरा गरिरहँदाखेरि चाहिँ अब तपाईँले चाहिँ महिलासँग विवाह गर्नुपर्छ भन्ने घर परिवार समाजबाट पनि पाउनुभयो?
हजुर हजुर, एकदमै।
तपाईँलाई चाहिँ जस्तो अब छोरीसँगै विवाह गर्नुपर्छ भनेर जुन एउटा समाजले दिने अनि त्यो सँगसँगै परिवारले दिने जुन किसिमको दबाब हुन्छ नि, त्यो मानसिक रूपमा आउँछ कि घरमा गर्ने मान्छे कोही पनि छैन, विवाह गरिदिएको भए सजिलो हुन्थ्यो भन्ने त्यस्तो किसिमको चाहिँ बयानहरू आउँछ। अनि समाजमा अनि उमेर भइसकेपछि विवाह गर्ने बेला भएन, किनभने म विवाह गर्ने व्यक्तिलाई हतार भएको हुँदैन, तर समाजमा भएका व्यक्तिहरूलाई त हतार पर्छ नि त। सो तपाईँले पनि त्यस्तो अवस्थाहरूको त सामना गर्नै पर्यो होला नि होइन?
एकदमै धेरै गर्नु पऱ्यो, किनकि अब 23-24 वर्ष लगतै पुग्नेजेलसँग चाहिँ अब विवाह गर्नुपर्छ है भन्ने एउटा चाहिँ, र प्लस चाहिँ केटीसँग विवाह गर्नुपर्छ है भन्ने कुराहरू चाहिँ त्यो चाहिँ
त्यो अवस्थामा तिम्रो चाहिँ केटा पार्टनर छ भनेर कसैले सोध्दै नि हुन्थ्यो भन्ने लागेन तपाईँलाई?
अब सोध्दै नै हुन्थ्यो चाहिँ लाग्छ, तर कतिलाई चाहिँ अब पार्टनर छ केटा नै छ भनेर थाहा हुँदा पनि चाहिँ केटासँग चाहिँ छ तर केटीसँग चाहिँ कहिले विवाह गर्ने भन्ने क्वेसन त आउँछ नि।
सो अहिले पनि मान्छेहरू तपाईँ दुईजना सँगै सम्बन्धमा हुनुहुन्छ भन्ने थाहा हुँदा पनि जस्तो विवाह भनेको चाहिँ केटीसँगै गर्नुपर्छ भन्ने त्यो मानसिकता चाहिँ अहिले पनि छ है। जस्तो यो मानसिकता हटाउनलाई चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
विशेष गरी चाहिँ विवाहको परिभाषा नै हामीले चाहिँ चेन्ज गर्नुपर्छ जस्तो लाग्छ। र प्लस चाहिँ जसरी चाहिँ केटाकेटीलाई चाहिँ अब जसरी चाहिँ सरकारले चाहिँ होइन विवाह दर्ता गरिदिन्छ, अहिले अलिकति त आएको छ तर त्यस्तो सजिलो तरिका छैन नि त होइन। जस्तो कि म केटीसँग विवाह गरेँ भने मेरो वडामा चाहिँ तुरुन्तै तर गरिदिन्छ होइन, तर अब म चाहिँ कोही केटासँग विवाह गरेर चाहिँ वडामा चाहिँ विवाह दर्ता गर्न जान्छु भने चाहिँ त्यसमा चाहिँ एकदमै धेरै आनाकानी गर्ने लामो प्रोसेसहरू छ नि त। त्यही भएर चाहिँ यस्तो कुराहरूलाई चाहिँ सहजता गऱ्यो भने चाहिँ हामीले चाहिँ केटीसँग मात्र होइन तर केटा केटाले अनि केटी केटीले होइन विवाह भनेको चाहिँ व्यक्तिबिचको हो भनेर चाहिँ त्यो खालको हामीले चाहिँ अवेर गरायौँ भने चाहिँ सजिलो हुन्छ होला।
हो, एउटा चाहिँ जस्तो मान्छेको मानसिकतामा नै अब बच्चैदेखि नै होइन अब त्यही कुरा नै प्रोसेसमै गइरहेछ कि अब विवाह गरेर जानुपर्छ तिमीले, विवाह गरेर ल्याउनुपर्छ तिमीले भनिरहँदाखेरि त्यो विवाह गर्ने व्यक्ति चाहिँ महिला र पुरुष मात्र हुन्छन् भन्ने त्यो उसमा चाहिँ जस्तो तपाईँले अहिले भनिरहँदा व्यक्ति व्यक्तिबिचको विवाह चाहिँ हुनुपर्छ। यो कुरा चाहिँ यसो सानो बेलामा सिकाइएको भएदेखि या स्कुलमा पनि परिवार भनेको चाहिँ महिला र पुरुषको मात्र हुँदैन, या समलिङ्गी महिला समलिङ्गी पुरुष या भनौँ एलजिबिटिआई समुदायको पनि परिवार हुन्छन् भन्ने कुराहरूलाई सहज रूपमा व्याख्या गरिदिएको भएदेखि I think अहिलेसम्म चाहिँ अलिक सहजै हुन्थ्यो होइन। जस्तो अब अलिकति प्रसङ्ग जोडौँ, यो अस्थायी रूपमा अभिलेख रहने गरेर चाहिँ विवाह दर्ता भन्ने कुरा गरिरहँदाखेरि तपाईँलाई कस्तो महसुस भयो जब यो कुराहरू चाहिँ जुन सर्वोच्चबाट जुन अन्तरिम आदेश आयो त्यसपछि तपाईँलाई चाहिँ कस्तो महसुस भयो?
कसरी टेम्पोररी मतलब त्यो खालको कुरा चाहिँ मैले बुझिनँ होइन, किनकि अब नर्मल अब हेट्रोसेक्सुअलको अब महिला र पुरुष बिचको हुन्छ भने चाहिँ उनीहरूको चाहिँ पर्मानेन्टै हुने भयो विवाह दर्ता। तर हाम्रो एलजिबिटिक्यू भन्ने बित्तिकै चाहिँ किन चाहिँ यसरी टेम्पोररी राखेको, कि सर्वेक्षण गर्नलाई राखेको हो कि भन्ने एउटा मेरो मनमा कुरा आउँछ होइन कहिलेकाहीँ। र अर्को चाहिँ अब यिनीहरूको चाहिँ टिक्दैन कि होइन, यिनीहरू चाहिँ भोलिको दिनमा चेन्ज हुन्छन् कि भनेर चाहिँ त्यो टेम्पोररी राखेको हो कि या अब अरू नै छ त्यो त मलाई थाहा भएन, तर मलाई त्यस्तो चाहिँ सोच्न आउँछ।
अनि सोच्नु भएको छ तपाईँहरू चाहिँ अब विवाह दर्ता गर्न जाने जुन अस्थायी रूपमा भए पनि अब सर्वोच्चले दिएको त्यो अधिकारलाई लिएर तपाईँहरू जाने सोचमा हुनुहुन्छ?
सोचमा चाहिँ छ, तर अब अस्थायी रूपमा चाहिँ विवाह दर्ता किन गर्ने होइन, अब केही दिन केही समयको लागि किन गर्ने, बाँधिनै छ भने चाहिँ सधैँको लागि बाँधिने भन्ने हिसाबमा चाहिँ।
जस्तो यो अब किनभने सर्वोच्चले जुन किसिमको निर्णय गर्यो समुदायको लागि एकदमै हामीले चाहिँ प्रशंसा गर्नुपर्ने पनि एकदमै छ होइन, साउथ एसियामा यसरी पहिलोचोटि आएको। तर त्यो जुन निर्णय गरिरहँदाखेरि धेरैजनामा कन्फ्युजन चाहिँ के छ भन्दाखेरि हामी जोडी भएर बसिसकेपछि ब्याङ्कमा खाता सँगै खोल्न सक्छौँ त, भोलि मेरो पार्टनरलाई केही भएको खण्डमा जस्तो हस्पिटलै जाँदाखेरि पनि मैले सिग्नेचर गर्न पाउने अधिकार छ कि छैन होइन, त्यो किसिमका पनि विभिन्न विचारधाराहरू छन् होइन। सो तपाईँलाई पनि यस्ता किसिमका विचारधाराहरू आउँछन्?
सर्वोच्च अदालतले चाहिँ दिएको स्वीकृति चाहिँ एकदमै राम्रो छ होइन। अब अघि हजुरले भन्नुभयो कि ब्याङ्कको खाता खोल्ने होइन, जस्तो कि चाहिँ अब मेरो पार्टनरलाई चाहिँ केही भइहाल्यो भने चाहिँ मैले त्यहाँ सिग्नेचर गर्न पाउने कि नपाउने कुराहरू होइन, त्यो कुराहरू चाहिँ अवश्य नै आउँछ। किनकि टेम्पोररी विवाहमा चाहिँ अब हामीले चाहिँ बच्चाहरू एडप्ट गर्ने कि नगर्ने होइन, एउटा पार्टनर भएको हिसाबमा चाहिँ अब श्रीमान श्रीमती भनेर बसेको हिसाबमा चाहिँ हामीले चाहिँ बच्चाको चाहना पनि हुनसक्छ होइन। राज्यले चाहिँ त्यो चाहिँ हाम्रो निम्ति चाहिँ गरिदिन्छ कि गर्दिँदैन भन्ने एउटा कुरा होइन। अर्को चाहिँ के हो भने चाहिँ अब मैले रिसेन्टली एउटा चाहिँ प्रोग्राममा जाँदाखेरि चाहिँ त्यहाँनिर चाहिँ दुईजना पार्टनर बिचमा चाहिँ बसोबास भयो लामो समयसम्म, अनि त्यसपछि बिचमा चाहिँ उहाँको चाहिँ पार्टनर बित्नुभयो। बित्ने गर्दाखेरि चाहिँ सम्पत्ति चाहिँ उहाँले चाहिँ लिन पाउनु भएन होइन। र प्लस चाहिँ अब एकल महिलाको हिसाबमा चाहिँ अब अरूले चाहिँ भत्ता पाउँछन् भन्ने कुराहरू छ, तर उहाँले चाहिँ पाउनु हुँदैन भन्ने कुराहरू थियो होइन। यो कुरा गर्दै जाँदाखेरि चाहिँ अब केही सुधार ल्याउनु पर्छ कि भन्ने कुरा पनि छ।
विवाह भनेको चाहिँ दुई व्यक्तिको मिलन मात्र नभइकन त्यो चाहिँ अब एउटा पार्टनरको चाहिँ प्रोटेक्सन पनि हो होइन, संरक्षण पनि गर्छ। भोलि जस्तो दुई जोडी मध्ये, किनभने अब हाम्रो यो समुदायको तितो यथार्थ चाहिँ के पनि हो भन्दा एउटा परिवारले स्वीकार गरिरहँदाखेरि अर्को परिवारले स्वीकार नगर्ने यो पनि त अवस्थाहरू छ नि त होइन। सो त्यो अवस्थामा स्वीकार गरेकोमा त खासै समस्या भएन, तर स्वीकार नगरेको परिवारले भोलि त्यहाँ जे पनि हुनसक्छ होइन। सो त्यो हुँदाखेरि चाहिँ अब कति कुराहरू जुन सर्वोच्चले त्यसरी आदेश दिइरहँदाखेरि कति कुराहरू चाहिँ व्याख्या गरिदिएको भए, खुलाइदिएको भए अझ सहज हुन्थ्यो भन्ने कुराहरू पनि छ होइन। जस्तो रिसेन्टली नै समुदायकै साथीहरूले कुनै ठाउँमा विवाह गर्न जाँदाखेरि त्यही अस्थायी अभिलेख रहने गरेर उहाँहरू जानुहुँदाखेरि भन्नुहुन्थ्यो हामीलाई, किनभने त्यो व्यक्ति विशेषमा पनि भर पर्दो रहेछ, कुन व्यक्तिले समुदायलाई कसरी लिइरहेको छ भन्ने पनि एकदमै भर चाहिँ पर्ने रहेछ। उहाँहरूलाई अप्ठ्यारो भयो, हामीले दर्ता गर्नलाई एकदमै गाह्रो बनाइदिनु भयो भन्ने त्यो अनुभवहरू पनि हामीले चाहिँ प्राप्त गरिरहेका छौँ होइन। जस्तो अब विवाहको कुरा गरिरहँदाखेरि तपाईँहरू त जोडी भएर बस्नु भएको छ होइन, जस्तो अब अहिले परिवारमा स्वीकार छ?
हजुर, मेरो घर परिवारमा चाहिँ स्वीकार छ र उसकोमा चाहिँ खासै त्यति स्वीकार चाहिँ छैन।
तर एटलिस्ट तपाईँहरू सँगै बसिरहनु भएको छ अहिले। अब जस्तो अब भविष्यको त पक्कै पनि चिन्ता होला, अनि के छ सन्तान अडप्ट गर्छु भन्ने पनि त्यस्तो केही सोच छ तपाईँहरूको?
हजुर हजुर, एकदमै, किनकि मेरो पार्टनरलाई चाहिँ एकदमै बच्चा मनपर्ने अनि उसलाई धेरै रहर, अनि अब हाम्रो चाहिँ कोही भइदियो भने चाहिँ भोलिको दिनमा चाहिँ हामीलाई सहारा हुन्थ्यो होइन भन्ने कुराहरू। अनि र प्लस चाहिँ हामीले अब जोगाउँदै गर्दाखेरि चाहिँ कसको लागि जोगाउने सम्पत्तिहरू होइन, कसको लागि चाहिँ सेभिङ गर्ने होइन, हाम्रो एउटा सन्तान भयो भने चाहिँ हामी उसको लागि सेभिङ गर्थ्यौँ, उसको उज्जवल भविष्यको लागि हामीले गर्थ्यौँ भन्ने कुराहरू पनि आउँछ।
हो, तर त्यो भनिरहँदाखेरि फेरि पूर्ण रूपमा अधिकार प्राप्त नगर्दाखेरि त फेरि बुढेसकालको सहारा पनि नहोला भन्ने त्यो समस्या पनि आउने होइन। जस्तो कतिजना समुदायकै उहाँहरूले बच्चा अडप्सन गर्नुभएको अनि कसैले चाहिँ सरोगेसी गर्नुभएको पनि छ, तर अब जन्म दर्ता बनाउन नपाउँदाखेरिको कठिनाइहरू पनि उहाँहरूले सेयर गर्नुभएको थियो। अनि तपाईँहरूले चाहिँ बच्चा अडप्सन गर्छु भनिरहँदाखेरि यो विषयवस्तुहरूमा पनि छलफल त पक्कै हुन्छ होला।
हुन्छ, किनकि अब कोही बच्चा चाहिँ यो देशभित्रको दायरामा जन्मिन्छ होइन भने 35 दिनमा चाहिँ त्यो त गरिदिनै पर्यो नि, किनकि नागरिकता भनेको छुट्टै कुरा हो, तर जन्मदर्ता त बच्चाको चाहिँ जन्मसिद्ध अधिकार हो नि त। त्यसलाई चाहिँ अब यो एलजिबिटिक्यूको एडप्ट गरेको बच्चा, यो चाहिँ नर्मल मान्छेले गरेको बच्चा भन्न त मिल्दैन नि त। त्यो त जन्मसिद्ध अधिकार भएको कारणले चाहिँ 35 दिनभित्र त गर्नु परि नै हाल्यो।
अनि अब अर्को कुरा चाहिँ अलिकति अब यहाँहरूको लभ स्टोरीकै बारेमा नै कुरा गर्न चाहन्छु होइन। जस्तो अब मायाको कुरा भनिसकिसकेपछि महिला र पुरुष बिचको मात्र त्यो संवादमा त्यो चाहिँ विचार हुन्छ भनिरहँदाखेरि जब तपाईँहरू एउटा जोडी हो भनेर आउँदाखेरि तपाईँको परिवारले कस्तो रियाक्ट गर्यो त्यतिखेर?
उसको परिवारले चाहिँ एकदमै धेरै नेगेटिभ रियाक्ट गर्यो होइन, किनकि हामी चाहिँ सोसल मिडियामा चाहिँ भेट भयो र प्लस चाहिँ हामीले लगत्तै उसले चाहिँ आफ्नो फ्यामिलीमा चाहिँ त्यो कुराहरू बताउँदाखेरि चाहिँ यो चाहिँ त्यस्तो राम्रो खालको कुरा होइन, यो चाहिँ हर्मोनल चाहिँ चेन्जेसले गर्दाखेरि चाहिँ यस्तो कुराहरू भएको हो, केटा केटा कहाँनिर बिहे गरेर बस्छ, कहाँ मन पराउँछ भन्ने कुराहरू थियो होइन। अनि अब त्यो लगत्तै अब मेरो परिवारमा पनि भन्नुपर्छ भनेर चाहिँ उसको अब भनिसकेपछि चाहिँ दबाब दिन थाल्नुभयो कि। अनि अब म चाहिँ के भन्ने भन्ने कुराहरू कस्तो छ भने चाहिँ मेरो चाहिँ अब मैले अघि नै भनिसकेँ, इसाई धर्ममा हुँदाखेरि चाहिँ एकदमै कन्जर्भेटिभ होइन, होमोफोबिक हुनुहुन्थ्यो। अनि अब मैले चाहिँ कसरी चाहिँ मेरो कुराहरू भन्ने होइन, मैले यो भनेँ भने चाहिँ मलाई चाहिँ डिस्क्रिमिनेसन गर्नुहुन्छ कि एक्सेप्ट गर्नु हुँदैन कि, अब न घरबाटै निकालिदिने पो हो कि भन्ने कुराहरू थियो। तर अन्तत अब मैले मेरो मम्मीलाई सेयर गर्दाखेरि चाहिँ मेरो मम्मीले चाहिँ अब इजिली नै सोचेको भन्दा धेरै नै चाहिँ सजिलोसँग चाहिँ मलाई लिनुभयो र मेरो र मेरो पार्टनरको चाहिँ कुराहरूलाई चाहिँ सहज तरिकाले लिएर चाहिँ एक्सेप्ट गर्नुभयो।
अहिले घरमा एकदमै राम्रो छ सम्बन्ध?
हजुर, एकदमै राम्रो।
मैले तपाईँको फ्यामिलीसँग पनि भेटिया भए हुँदाखेरि चाहिँ कमै मान्छे भाग्यमानी हुन्छन्, विशेष गरी एलजिबिटिआई समुदायको, जसको चाहिँ परिवारले पूर्ण रूपमा स्वीकार गर्नुभएको छ होइन। सो तपाईँको केसकै सिलसिलामा पनि अब विभिन्न ठाउँहरूमा जाँदाखेरि त्यतिखेर उहाँहरूसँग कुराकानी गर्दाखेरि कस्तो सहज रूपमा उहाँले लिइदिनु भयो, यस्तो पोजिटिभ सोचाइ थियो, एकदमै खुसी लागेको थियो होइन। अनि मेरो एउटा छोरा थियो, अब दुईवटा भयो, अनि त्यो किसिमको त्यस्तो स्टेटमेन्टहरू आउँदाखेरि चाहिँ एकदमै खुसी लाग्दो रहेछ होइन। अनि कतिवटा परिवार छन् जो परिवार भएर पनि परिवारविहीन भएर टुहुरा भएर बस्नुपर्ने तितो यथार्थ छ होइन। धेरैजनाले सेयर गर्नुहुन्छ, मेरो परिवार हुँदाहुँदै पनि म परिवारविहीन भएको छु, मेरो फ्यामिलीले स्वीकार नगर्दा, त्यो भनिरहँदाखेरि तपाईँलाई तपाईँको फ्यामिलीले त्यसरी स्वीकार गर्दाखेरि कस्तो महसुस हुन्छ तपाईँलाई?
एकदमै धेरै भाग्यमानी महसुस हुन्छ होइन, किनकि चाहिँ यो अब मै मेरो मम्मीको ठाउँमा भएको भए चाहिँ मलाई गाह्रो हुन्थ्यो होला सायद यो कुराहरू चाहिँ एक्सेप्ट गर्नलाई होइन। किनकि अब सानो बेलादेखि नै अब तिनवटा छोरीहरूको बिचमा चाहिँ अब रहरले छोरा जन्माएको र छोरा पनि चाहिँ अब चाहिँ समलिङ्गी पुरुष भयो भन्ने कुरामा चाहिँ त्यो स्वीकार्नलाई चाहिँ एकदमै धेरै गाह्रो कुनै कुरा हो। तर अब म चाहिँ अब अरूभन्दा चाहिँ सजिलो तरिकाले चाहिँ एक्सेप्ट भएको कारणले चाहिँ म आफूलाई चाहिँ एकदमै भाग्यमानी ठान्छु।
जस्तो अब एउटा प्रेसर चाहिँ पुरुष भएर जन्मिसकेपछि पनि एक किसिमको प्रेसर छ, महिला भएर जन्मिँदाखेरि पनि अर्को किसिमको प्रेसर छ। अब पुरुष भनिसकेपछि वंश अगाडि चलाउनु पर्ने जिम्मेवारी लिएको होइन, अब समाजमा त त्यही छ नि त। सो यस्तो कुरा गरिरहँदाखेरि तपाईँलाई कुनै बेलामा प्रेसर त्यस्तो फिल भयो? अब तपाईँ त एउटा पुरुष पार्टनरसँगै बस्नुहुन्छ होइन, अब महिलासँगको जीवन बिताउने भनेको तपाईँको लागि एकदमै भयानक कुरा हो होइन, त्यो असम्भव पनि हो अहिलेको यो अवस्थामा। सो वंश कसरी चल्छ चाहिँ कसरी अगाडि बढाउँछ भन्ने त्यस्तो किसिमको मानसिक दबाब तपाईँले पाउनु भएको छ?
दबाब त पाएको छु, किनकि चाहिँ अब छोरा भएपछि चाहिँ घर चलाउने एउटा नाति चाहियो भन्ने कुरा त हुन्छ होइन। तर अब म हेट्रोसेक्सुअल नै भएको भए पनि चाहिँ मेरो चाहिँ बच्चा हुन्छ भन्ने के ग्यारेन्टी छ होइन, किनकि पुरुष भन्ने बित्तिकै चाहिँ पुरुषको चाहिँ बच्चा हुन्छ भन्ने कुरा त छैन नि त होइन।
एकदमै सही कुरा तपाईँले गर्नुभयो, किन भन्दाखेरि जुन यो समाजमा देखिएको विपरीत लिङ्गी महिला र पुरुषको पनि सम्बन्धबाट कतिजनाको बच्चा भएको छैन, उहाँहरूले चाइल्ड अडप्ट गर्नु भएको छ। सो यो कन्सेप्ट र यो मानसिकता चाहिँ हामीले बुझाउनु समाजलाई चाहिँ एकदमै आवश्यकता छ। बच्चा आफैले जन्माउनै पर्छ भन्ने पनि छैन होइन। अब पछिल्लो समयमा हेर्ने हो भने त चाइल्ड अडप्सनको कुराहरू कति धेरै आएको छ होइन। सो यो प्रक्रियाबाट पनि त वंशज त अगाडि बढ्छ नि त होइन। सो यो कुराहरू बुझाउन सहज भयो तपाईँलाई?
सहज त भएन, तर अब मैले चाहिँ के भनेको थिएँ भने चाहिँ आफ्नो बच्चा जन्मिनु र अरूको बच्चा एडप्ट गर्नुमा केही फरक छैन, अझ भाग्यमानी हामी त होइन। हामीले चाहिँ एडप्ट गर्दाखेरि चाहिँ अब हामीले चाहिँ चुज गर्न सक्छौँ नि त होइन, जुन चाहिँ घरविहीन बच्चाहरू, जुन चाहिँ सडकमा बस्ने बच्चाहरू होइन, जसलाई चाहिँ एकदमै मायाको खाँचो छ होइन, त्यस्तो मान्छेले हामीले एडप्ट गर्न सक्छौँ नि त होइन।
हो, एकदमै सही, किनभने परिवार नभएकोले परिवार पाउँछ, सन्तान नभएकोले सन्तान पाउँछ। सो यो कुरालाई चाहिँ हामीले समाजलाई अझै पनि बुझाउनु चाहिँ एकदमै आवश्यकता छ है। हस्, अनि अब अर्को कुरा चाहिँ अलिकति भविष्यको योजनाहरू पनि त छ होला नि तपाईँहरू दुईजना भएर हामी यस्तो गर्छौँ, हाम्रो जिन्दगी यस्तो बनाउँछौँ भन्ने त्यस्तो केही प्लानिङहरू गर्नुभएको छ?
हजुर, प्लानिङ गर्दै जाँदाखेरि चाहिँ अब हामी चाहिँ अब नेपालमा चाहिँ नबस्ने, विदेशै जाने भन्ने कुराहरू थियो डिपेन्डिङमा। तर अब विवाहको कुरा आयो होइन, र प्लस चाहिँ अब त्यो प्रोसेस गर्ने लामो समय भएको कारणले चाहिँ अब हामीले चाहिँ त्यो कुरालाई चाहिँ अलि तल राखेर चाहिँ अब हामीले चाहिँ नेपालमा केही गर्नुपर्छ र प्लस चाहिँ आफ्नो कम्युनिटीमा चाहिँ हामीले चाहिँ एउटा इक्जाम्पल भएर चाहिँ देखाउनुपर्छ भन्ने कुराहरू चाहिँ सोचेका छौँ।
पछिल्लो समयमा जस्तो युवाहरूको ट्रेन्ड हेर्ने हो भने नेपालमा फ्युचर छैन, विदेशै जानुपर्छ भन्ने त्यो मानसिकता छ नि। जस्तो तपाईँहरूले पनि सोच्नुभएको रहेछ हामी पनि विदेश जाने भनेर, नेपालमा कुनै अपर्च्युनिटी नै नभएर नै जाने प्लानिङ गर्नुभएको हो त?
अपर्च्युनिटी चाहिँ खासै हाम्रो समुदायमा चाहिँ छैन होइन, किनकि डिस्क्रिमिनेसनको कुरा आउँछ, ह्यारेसको कुरा आउँछ। अब अपर्च्युनिटी चाहिँ ग्र्याब गर्न नसकेको हो कि न हामी माझमा नआएको हो कि भन्ने कुराहरू चाहिँ त्यो एउटा चाहिँ छ।
जस्तो अब विशेष गरी एलजिबिटिआई केही कुरा गर्ने हो भने वैदेशिक रोजगारमा जाने धेरै हुनुहुन्छ, त्यसमा पनि अब गल्फ कन्ट्रीहरूमा होइन, आफ्नै देशमा त सुरक्षित नभएको यो अवस्थामा वैदेशिक रोजगारको लागि त्यस्तो देशहरूमा जाँदाखेरि कतिको सेफ छन् भन्ने कुराहरू एकदमै हामीले सोच्नुपर्छ। तर पनि उनीहरू गइरहेको छन् होइन, अनि अब रेमिटेन्स भित्राउने त उनीहरू पनि हो। तर विडम्बना नेपालको सरकारले योजनाहरू बनाउँदाखेरि यी युवाहरू विशेष गरी यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका व्यक्तिहरूलाई चाहिँ नजरअन्दाज नै गरिदिनुहुन्छ। सो यस्तो देख्दाखेरि तपाईँलाई कस्तो लाग्छ?
एकदमै धेरै दुःख लाग्छ, किनकि गल्फ कन्ट्री होस् या अरू कन्ट्रीमा चाहिँ अब कतिजना चाहिँ ह्यारेसको शिकार भइरहेको हुन्छ होइन। नेपाल देशमा चाहिँ मलाई चाहिँ सेक्सुअल ह्यारेसमेन्ट भयो भने चाहिँ आवाज उठाउन सकिन्छ भने चाहिँ विदेशमा चाहिँ केही चाहिँ तलमाथि भइहाल्यो भने होइन, ह्यारेस भइहाल्यो भने चाहिँ हामीले चाहिँ त्यो कुरा उठाउँदाखेरि चाहिँ उल्टै चाहिँ हामी नै चाहिँ फस्ने हो कि होइन। स्ट्रिटले चाहिँ हामी माथि चाहिँ सेक्सुअल ह्यारेसमेन्ट गर्दै जाँदाखेरि चाहिँ हामीले चाहिँ त्यो आवाज उठाउँदाखेरि चाहिँ उसले नै एप्रोच गरेर चाहिँ गरेको हो कि भन्ने चाहिँ त्यस्तो कुराहरू छ होइन। अनि नेपाल सरकारले चाहिँ वैदेशिक कुरामा चाहिँ एलजिबिटिक्यूको हकमा चाहिँ अनुसन्धान गरेर सुरक्षित तरिकाले चाहिँ उनीहरूलाई चाहिँ पठाउँदाखेरि चाहिँ राम्रो हुन्छ।
अलिकति वैदेशिक रोजगार, किन तपाईँ पनि वैदेशिक रोजगारको लागि जानुभएको छ होइन, कतिको सहज छ त्यहाँ जब तपाईँको, किनभने हामी त पहिचान आज लुकाउँछौँ भोलि लुकाउँछौँ पर्सिदेखि त सकिँदैन लुकाउनलाई, त्यो आफै देखिन्छ पनि होइन, त्यस्तो भयो तपाईँकोमा पनि?
एकदमै भयो, किनकि चाहिँ सुरुवाती दिनमा चाहिँ ठिकै चलिरहेको थियो होइन। अनि हप्ता डेढ हप्ता भइसकेपछि चाहिँ अब एउटा चाहिँ कम्युनिटीको मान्छे चाहिँ कति दिन चाहिँ दबिएर बस्छ भन्ने कुरा भयो, हावभावले हुनसक्छ होइन, कुरा गर्ने चालढालले हुनसक्छ, हिँडाइले हुनसक्छ। अनि अब त्यहाँको मान्छेहरू चाहिँ अब त्यो लगत्तै यो चाहिँ यस्तो रहेछ है भन्ने बित्तिकै चाहिँ उनीहरू चाहिँ आउने बोल्ने होइन, सेक्सको लागि चाहिँ एप्रोच गर्ने, त्यस्तो चाहिँ मैले फेस गरेँ।
अप्ठ्यारो भयो तपाईँलाई त्यो अवस्थामा त्यो ठाउँमा काम गर्नलाई?
एकदमै धेरै अप्ठ्यारो भयो, किनकि चाहिँ म चाहिँ मेरो पहिचान चाहिँ नखुलाउँदासम्म चाहिँ उनीहरूले चाहिँ मसँग चाहिँ साथी जस्तो व्यवहार गर्थ्यो भने चाहिँ त्यो मेरो पहिचान खुलाउँदाखेरि चाहिँ उनीहरूले चाहिँ मलाई चाहिँ सेक्सको नजरले हेर्ने होइन, यसको लागि चाहिँ एप्रोच गर्ने, ए यो चाहिँ यस्तो रहेछ, यसले चाहिँ सेक्समा एक्टिभ छ होला भन्ने कुराहरू चाहिँ त्योहरू गर्ने चाहिँ मैले फेस गरेको थिएँ।
अनि काममा पनि असर गर्यो तपाईँलाई, किनभने त्यस्तो किसिमको व्यवहार गरिसकेपछि त पक्कै पनि अब कन्सन्ट्रेट नहोला होइन, आफ्नो अब गोपनीयताको कुराहरू हुन्थ्यो होला, अनि जुन किसिमको व्यवहारहरू पहिला पाइन्थ्यो त्यो पाइएन होला, त्यस्तो केही भोग्नुभयो तपाईँले?
एकदमै, किनकि गल्फ कन्ट्रीमा चाहिँ एउटै रुममा चाहिँ 12-15 जना चाहिँ सुत्नुपर्ने होइन। अनि त्यसमा चाहिँ अब रुम पार्टनरले पनि चाहिँ कतै न कतै चाहिँ त्यो खालको चाहिँ कुराहरू गर्ने, अब अनसेफको महसुस। अनि काम गर्ने दौरानमा पनि चाहिँ अब म चाहिँ सुपर मार्केटमा गएको हिसाबमा चाहिँ अब म चाहिँ यस्तो छ भनेर चाहिँ उनीहरूलाई थाहा भइसकेपछि चाहिँ कस्टमरले पनि चाहिँ अब नराम्रो खालको चाहिँ लान्छनाहरू लगाउने होइन। जस्तो कि अब मैले उसँग चाहिँ कुरै गरेको छैन भने पनि चाहिँ उसले चाहिँ मलाई ब्लेम गर्ने, जस्तो कि यसले चाहिँ मलाई चाहिँ सेक्सको लागि चाहिँ एप्रोच गर्यो भन्ने कुराहरू, त्यस्तो खालको फेस चाहिँ मैले गरेँ।
अनि त्यो अवस्थामा तपाईँलाई त्यहाँबाट नेपाल आउँ जस्तो लागेन?
एकदमै धेरै, किनकि जब चाहिँ ह्यारेसमेन्टको शिकार हुन चाहिँ म पुगेँ होइन, पुगिसकेपछि चाहिँ मलाई चाहिँ कस्तो नेपालको याद आयो, किनकि त्यहाँनिर चाहिँ मैले मलाई चाहिँ यस्तो भयो भनेर मेरो आवाज उठाउँदै गर्दाखेरि चाहिँ कतै न कतै चाहिँ मैले नै एप्रोच गरेको हो कि होइन, र प्लस चाहिँ अब यो चाहिँ पहिला यसले चाहिँ पहिला पनि यो काम चाहिँ गरेको छ कि छैन भन्ने कुराहरू चाहिँ टेस्टिङको होइन, ल्याब टेस्टिङको कुराहरू हुनसक्छ। अनि त्यो कुराहरू आउँदै गर्दाखेरि चाहिँ नेपालमा भएको भए चाहिँ कतै न कतै चाहिँ एलजिबिटिक्यूको हकमा चाहिँ हाम्रो लागि चाहिँ बोलिदिने चाहिँ कोही हुन्थ्यो कि भन्ने कुराहरू चाहिँ थियो। र प्लस चाहिँ मलाई चाहिँ अब नेपालै जानुपर्छ भन्ने मेरो सोच चाहिँ थियो।
हो, जस्तो गल्फ कन्ट्रीमा पनि कति साथीहरू हुनुहुन्छ अनि त्यहीँको रेसिडेन्स नै हुनुहुन्छ, अनि उहाँहरूले भन्नुहुन्थ्यो चेकिङ गर्न आउँछ, अनि हाम्रो अफिस त कतिखेर त्यो भताभुङ्ग हुन्छ नि, हामीलाई थाहा हुँदैन, कोही बेला कम्प्युटर उठाएर लगिदिने, किनभने त्यो कन्ट्रीहरूमा चाहिँ इजिली एक्सेप्ट नगरेको यो समुदायलाई। सो त्यो अवस्थामा नेपालमा भएको भए त कमसेकम कहीँ जान हुन्थ्यो, कहीँ गएर उजुरी गर्न हुन्थ्यो भन्ने त्यो पक्कै आयो होला। तर त्यहाँ जाँदाखेरि तपाईँलाई कहीँ गएर भनौँ, अब नेपाली दूतावास थियो होला, त्यहाँ गएर भनौँ भन्ने त्यस्तो कुनै आयो दिमागमा, कुनै त्यस्तो ख्यालहरू आयो?
खासै अब त्यहाँनिर चाहिँ अब गएको धेरै दिन नभइकन चाहिँ त्यो हुँदाखेरि चाहिँ एरियाको बारेमा खासै चाहिँ महसुस थाहा भएन होइन। थाहा नहुने क्रममा चाहिँ अब नेपालबाट चाहिँ मैले चाहिँ एकजनालाई भनेको थिएँ त्यहाँनिर चाहिँ मलाई यस्तो भएको छ, मलाई चाहिँ हेल्प चाहियो भनेर। र प्लस चाहिँ उहाँले चाहिँ भनिदिनु पनि भएको हो, तर केटाको चाहिँ ह्यारेसमेन्ट भयो भन्ने कुरामा चाहिँ उहाँहरूले चाहिँ खासै सिरियसली लिनु भएन र उजुरी गर्ने ठाउँ पनि मलाई चाहिँ खासै थाहा भएन।
जस्तो सेन्सिटिभिटी कतिको संवेदनशील छ भन्ने कुरा पनि जस्तो तपाईँले अनुभव गरेका ती कुराहरूबाट, किनभने अब यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायभित्रका व्यक्तिहरूलाई पनि हरासमेन्ट हुन्छ, उहाँहरूलाई पनि विभिन्न किसिमका अप्ठ्याराहरू पर्छ, फिजिकल अब्युज हुन्छ भन्ने कुराहरू गरिरहँदाखेरि विश्वासै हुँदैन के। जस्तो मलाई अहिले पनि याद छ, हामीले एकजना समलिङ्गी महिलालाई एउटा महिलाले नै अब्युज गर्नुभयो भन्दाखेरि उहाँहरूले विश्वास गर्नु भएको थिएन क्या, महिलाले महिलालाई कसरी अब्युज गर्छ। जुन अघि तपाईँले गुड टच र ब्याड टचको कुरा गरिरहँदाखेरि अब तपाईँ समलिङ्गी पुरुष, एउटा पुरुषले तपाईँलाई पनि अब्युज गर्छ भन्दाखेरि मान्छेले एउटा त विश्वासै गर्दैन होइन, त्यत्तिको संवेदनशील अझ पनि समाज छैन। सो यो अवस्थामा चाहिँ कस्तो भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
अब हजुरले भन्नुभयो कि महिलाले चाहिँ महिलालाई चाहिँ ह्यारेस गरेको कुराहरू होइन। अनि अब जस्तो कि बालिका मात्र होइन तर बालक पनि चाहिँ यौन दुर्व्यवहारमा पर्न सक्छन् भन्ने कुरालाई चाहिँ हामीले चाहिँ एउटा चाहिँ जनचेतना जस्तो फैलाउनुपर्छ। किनकि विगतको 2013 देखि चाहिँ मैले चाहिँ अब काम गर्ने दौरानमा चाहिँ त्यो खालको केसेसहरू चाहिँ पढ्दै गर्दाखेरि चाहिँ कति चाहिँ पुरुषहरू पनि चाहिँ शिकार हुन पुगेका रहेछन् होइन। र प्लस चाहिँ अब हेट्रोसेक्सुअलमा चाहिँ जति चाहिँ त्यो ह्यारेसमेन्ट हुँदाखेरि जति पीडा चाहिँ हुन्छ त्यति नै चाहिँ बालकलाई पनि ह्यारेस हुँदाखेरि चाहिँ त्यति नै पीडा हुन्छ, मानसिक हुनसक्छ या शारीरिक हुनसक्छ होइन। त्यो कुरालाई हामीले चाहिँ नकारात्मक चाहिँ सक्दैनौँ।
जस्तो अब हामीले गर्नुपर्ने संवाद चाहिँ व्यक्ति विशेष भन्दा पनि त्यो व्यक्तिको लैङ्गिकता, यौनिकता, उसको जात, धर्म, भाषा, भौगोलिक अवस्थाको आधारमा कुनै पनि व्यक्तिलाई चाहिँ दुर्व्यवहार, हिंसा केही पनि गर्नुहुन्न भन्ने कुराहरू चाहिँ हामीले समाजमा बस्ने ती व्यक्तिहरूलाई चाहिँ जानकारी गराउनु पनि एकदमै आवश्यकता चाहिँ छ होइन त?
हजुर हजुर, एकदमै आवश्यकता छ। किनकि पीडा भनेको कुरा चाहिँ जसलाई पनि हुनसक्छ होइन। ह्यारेसमेन्ट भनेर चाहिँ एकजनालाई मात्र होइन, व्यक्तिलाई नै हुनसक्छ नि त। जस्तो कि महिलालाई मात्र नि होइन, पुरुषलाई मात्र होइन, व्यक्ति भनेर चाहिँ हामीले भन्दाखेरि चाहिँ अझ बेटर हुन्छ।
अब अलिकति हामी लगभग अन्तिम अन्तिमतिर नै आइसकेका छौँ। जस्तो तपाईँले देख्नुभएको समाज यस्तो भइदिए नि हुन्थ्यो नि यो समाज भन्ने छ, तपाईँले परिकल्पना गर्नुभएको छ कुनै दिन म बस्ने समाज यस्तो भइदिएको भए हुन्थ्यो नि भन्ने छ नि होइन? अलिकति व्याख्या गरिदिनुहुन्छ के के चाहिँ रहेछ तपाईँले देख्नुभएको समाज?
जस्तो कि चाहिँ अब त्यहाँनिर चाहिँ जेन्डरको कुरा आउनसक्छ होइन। ऊ चाहिँ महिला, ऊ चाहिँ पुरुष, महिलाले चाहिँ यस्तो गर्नुपर्ने, पुरुषले चाहिँ यस्तो गर्नुपर्ने र प्लस चाहिँ एलजिबिटिक्यूले चाहिँ यस्तो गर्नुपर्ने भनेर डिस्क्रिमिनेसनको कुराहरू चाहिँ नहोस् होइन। सबै चाहिँ व्यक्तिहरू चाहिँ समान होस् भनेर चाहिँ त्यो कुराहरू होस्। शिक्षामा हुनसक्छ, रोजगारमा हुनसक्छ, सबै कुरामा चाहिँ समानता होस् भन्ने कुरा चाहिँ मेरो कल्पनामा आउनसक्छ। र प्लस चाहिँ सबै व्यक्तिको चाहिँ सुरक्षा चाहिँ हुनु पर्यो।
अब अलिकति चाहिँ जस्तो वैदेशिक रोजगारमा जाने, किनभने तपाईँसँग त्यो तितो अनुभव भएको हुँदाखेरि जति पनि समुदायको व्यक्तिहरू हुनुहुन्छ जो वैदेशिक रोजगारको लागि जाँदै हुनुहुन्छ भने उहाँहरूले के के कुराहरूमा चाहिँ ध्यान पुर्याउनुपर्छ जस्तो लाग्छ?
कस्तो कुरा ध्यान पुर्याउनुपर्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ को मान्छेसँग चाहिँ कसरी कुरा गरिरहेका छौँ भन्ने कुरामा ध्यान पुर्याउनुपर्छ। र प्लस चाहिँ हामीले चाहिँ सक्दो चाहिँ म चाहिँ के भन्छु भने हाम्रो एलजिबिटिक्यूको समुदायको मान्छेहरू चाहिँ गल्फमा चाहिँ नजाँदा नै बेटर हुन्छ, किनकि त्यहाँनिर चाहिँ हाम्रो कुरा सुनिदिने कोही पनि हुँदैन। र प्लस चाहिँ अब विपरीत पार्टीको मान्छे नै गलत हुँदा पनि चाहिँ हामीलाई नै गलत ठहराउने र प्लस चाहिँ हामीलाई नै उल्टै चाहिँ ह्यारेस गर्ने चाहिँ हुन्छ होइन। त्यही भएर चाहिँ हामीले चाहिँ नजाँदै बेटर हुन्छ गल्फतिर चाहिँ।
अब जस्तो अब हामीले किनभने तपाईँको व्यक्तिगत अनुभवहरू हामीले सुनिरहँदाखेरि चाहिँ अब एउटा धर्मको पनि कुरा गरिरहँदाखेरि चाहिँ हामीले विभिन्न धर्म ग्रन्थहरूलाई फलो गरिरहँदाखेरि चाहिँ तपाईँले देख्नुभएको धर्मग्रन्थ चाहिँ यस्तो भइदिए नि हुन्थ्यो भन्ने चाहिँ तपाईँलाई लाग्छ?
धर्मग्रन्थ त त्यस्तो चाहिँ लाग्दैन, तर धर्म मान्ने व्यक्तिहरूमा चाहिँ जनचेतना होस् होइन।
उनीहरूले चाहिँ धर्मको कुरालाई चाहिँ लिएर चाहिँ आफै आफ्नो तर्क वितर्क राखेर चाहिँ त्यस्तो खालको व्यवहार नगरून्, होइन। त्यहाँनिर चाहिँ धर्म चाहिँ कस्तो भने चाहिँ मानव बिचमा चाहिँ एउटा प्रेम होस्, मानवलाई चाहिँ मानव सम्झोस् भन्ने हो नि त, होइन। हो, त्यो कुरालाई चाहिँ पोजिटिभली लियोस्। अब धर्मको कुरामा चाहिँ त्यस्तो खासै चेन्ज गर्नुपर्छ चाहिँ होइन, तर व्यक्तिमा चाहिँ चेन्ज चाहिँ ल्याउनु पर्छ।
व्यक्तिको मानसिकता चाहिँ परिवर्तन हुनु पर्यो, होइन। सो धर्म एउटा आस्था पनि हो। र अब अन्तिम प्रश्न तपाईँलाई चाहिँ, अब किनभने हामीलाई विभिन्न समुदाय, वर्ग, नीतिगत तहमा बस्ने व्यक्तिहरूले पनि हेरिरहनु भएको, सुनिरहनु भएको पनि हुनसक्छ, होइन। सो नीतिगत तहमा बस्ने ती व्यक्ति र राज्यलाई चाहिँ तपाईँको चाहिँ के सुझाव दिन चाहनुहुन्छ?
म लगायत मेरो समुदायको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट भोगाइ छ, होइन। कसैको चाहिँ सहज रह्यो भने चाहिँ कसैको चाहिँ एकदमै धेरै गाह्रो पनि छ। उहाँहरूलाई चाहिँ हामीले चाहिँ कसरी सहजता दिने, होइन, कसरी चाहिँ उनीहरूलाई चाहिँ चलाउने भन्ने कुरामा। र अर्को कुरा चाहिँ भन्दै गर्दाखेरि चाहिँ हाम्रो चाहिँ पहिलो चाहिँ परिवार हो र दोस्रो चाहिँ हाम्रो विद्यालय हो, होइन। त्यसमा चाहिँ हामीले चाहिँ यो सेक्सुअल ओरिएन्टेसनको बारेमा, होइन, जेन्डर इक्वालिटीको बारेमा चाहिँ हामीले चाहिँ सिकाउनुपर्छ, जसले गर्दाखेरि चाहिँ हाम्रो समुदायलाई चाहिँ अझै राम्रो होस् भन्ने कुराहरू चाहिँ।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। पक्कै पनि तपाईँको त्यो व्यक्तिगत अनुभवले समुदायका सदस्यहरूलाई पनि सहज हुनेछ र नीतिगत तहमा बस्ने र समाजमा बस्ने ती व्यक्तिहरूलाई पनि यो विषयमा अझ बढी जानकारी मिल्ने नै छ भन्ने पूर्ण आशासहित तपाईँको अमूल्य समयको लागि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
पक्कै पनि आजको यो एपिसोड हेरेर यहाँहरूमा चाहिँ विशेष गरी यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको व्यक्ति भएकै कारणले गर्दाखेरि यी तमाम अनुभवहरू, विशेष गरी तिता अनुभवहरू भोग्नु परेको तितो यथार्थ आजको यस कार्यक्रम मार्फत चाहिँ हामीले यहाँहरूलाई देखाउने प्रयास गरेका छौँ। आशा गर्छु यो अनुभवले यहाँहरूलाई पनि धेरै कुराहरूको बारेमा जानकारी दिनेछ र नीतिगत तहमा बस्ने हाम्रो नीति नियमकर्ताहरूले पनि यो विषयलाई चाहिँ अलि प्राथमिकताका साथ हेर्नुहुन्छ भन्ने पूर्ण विश्वाससहित र हामी समाज निर्माण गर्नको लागि अगाडि बढिरहेका हामी समाजमा बस्ने जति पनि प्रतिनिधि पात्रहरू छौँ, हाम्रो यो समुदायलाई हेर्ने दृष्टिकोणमा चाहिँ यहाँहरूको परिवर्तन चाहिँ प्राप्त गर्नेछौँ भन्ने आशासहित आजको यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। नमस्ते।